ल, अहिले यहाँ बाटो बनाउँदैछ। अहिले श्रमदान सुम्निमा पारुहाङको लागि अहिले श्रमदान गइरहेको छ र यहाँ बाटोमा यसरी ब्लक भएको कारणले अहिले यो ट्र्याकहरू चाहिँ खुलाइँदैछ। ल, यहाँ धेरै श्रमदाताहरू तलदेखि हिँडेर आउनुभएको छ, तलदेखि नै अहिले यहाँसम्म आइपुगेको छ। ल, तयारी। हेलो, के नानी तिम्रो नाम? सायाङ राई, झर्नाको छोरी हो? झर्नाको छोरी हो? ल, काम सुरु, श्रमदान सुरु, श्रमदान सुरु भइसकेको छ है दर्शकवृन्द। अहिले यहाँ जति पनि श्रमदाताहरू हुनुहुन्छ सबैजनाले काम सुरु गरिसक्नु भएको छ। अहिले यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल रहेको छ। यो हामीले साल्पा सिलिचुङको पानीले यसको उद्घाटन गरिसकिएको छ। अब आज विधिवत रूपमा श्रमदानबाट यो निर्माण गर्नका लागि आजबाट सुरुवात भइसकेको छ। हामी चिन्डे डाँडामा छौँ र यो चिन्डे डाँडाको दृश्य मैले देखाइरहेको छु। ल, ओहो, ल, तल धरान छ।
के हो खै, सबै दुःख गरेर आइरहेछ। जे हुन्छ धरानमै हुन्छ।
ल, अहिले हामी चिन्डे डाँडामा छौँ। सुम्निमा पारुहाङ प्रतिमाको निर्माण स्थल आजबाट विधिवत रूपमा यसको शुभारम्भ गर्ने भन्ने योजना अनुसार आजको तयारीबारे म यहाँले जानकारी गराउँदैछु। अहिले हामी यहाँनिर देख्न सक्छौँ, यो सुम्निमा पारुहाङ प्रतिष्ठानको श्रमदाता दर्ता तथा जानकारी कक्ष। त्यसै गरी नमस्ते, नमस्ते तारा नाना, यहाँ पानी वितरण कक्ष, औजार कक्ष। ल नाना, भनिदिनुहोस् न आजको तयारी कस्तो हुन्छ?
आजको तयारी त हामी 6:30 बजे नै प्राय प्राय आइसक्यौँ।
हजुर
हामी यहाँ हामी टिमै भेला भएर आएको छौँ।
हजुर हजुर
अनि यहाँ सोधपुछ कक्ष हाम्रो छ।
हजुर, ए मेडिकल, हजुर
यो मेडिकलको चाहिँ फ्ल्यास आउनु बाँकी छ। अनि अब यो पानी वितरण यहाँ भइहाल्यो, औजारको चाहिँ यहाँ छ।
हजुर, औजारको,
अनि अहिले दाजुहरू औजारहरू पनि गन्दै हुनुहुन्छ।
हजुर।
हजुर, त्यस्तै छ।
अहिले यहाँ चाहिँ छुट्टै छुट्टै सेक्सन बनाएर यो समूह परिचालन गर्ने।
हजुर, यो अलिकति व्यवस्थित तरिकाले हामी जाउँ भनेर चाहिँ हामीले सोचिसकेका छौँ।
हजुर
अनि त्यही भएर अब त्यो व्यवस्थापन गर्नको लागि हाम्रो दाजुभाइहरू पर्खिराख्नु भएको छ।
हजुर,
हामी तयार गर्दैछौँ सबै कुराहरू।
ए आजदेखि कामको चाहिँ सुरुवात गर्ने योजना छ होइन त?
हजुर, आजको काम सुरु छ। अब मेडिकलमा चाहिँ मै परेछु है। अब ज्येष्ठ नागरिकमा पनि मैले गर्दै आएको, अनि त्यही भएर मेडिकलको लागि चाहिँ अब भागमा परिआयो।
ए मेडिकल, हजुर हजुर हजुर, ए हजुर।
अनि ल न त भनेर किन पछि हट्ने होइन।
अब आजदेखि यो सञ्चालन भयो, कति दिनसम्म रहने यो बुथ चाहिँ?
यो बुथ अब आजलाई छ, अनि अब नेक्स्ट टाइमदेखि पनि अब जति पनि श्रमदानहरू हुँदै आउँछ।
हजुर, ए जहिलेसम्म सकिँदैन तबसम्मको लागि यो रहन्छ होइन त?
हजुर हजुर हजुर, यो सबै
हस् नाना, हस्। ल ल, अहिले चाहिँ औजारहरू आउँदैछ। यो औजारहरू यो यसको लागि अलग अलग बुथ निर्माण हुँदैछ। यहाँ औजारको कक्ष, त्यसै गरी यहाँ पानी वितरण कक्ष, त्यसै श्रमदाता दर्ता र यहाँनिर मेडिकलको फर्स्ट एड किटको यहाँ बन्दैछ। त्यसको लागि चाहिँ यहाँनिर तयारी हुँदैछ र यहाँनिर औजारहरू आइसकेको छ आजको लागि श्रमदातालाई। ल, राजेश दाईले यहाँ ओसार्दै हुनुहुन्छ। ल, अहिले श्रमदाता औजारहरू यहाँ आइसकेको छ। अब यो यसको व्यवस्थित गर्नका लागि यहाँ औजार सामग्री कक्ष यहाँनिर बुथ निर्माण हुँदैछ र यो बुथ निर्माण भइसकेपछि यहाँबाट जो जति श्रमदाता आउनुहुन्छ उहाँ श्रमदाताहरूले यहाँबाट औजारहरू लानुहुनेछ र चलाइसकेपछि फेरि यहीँ डेलिभरी गर्नुपर्ने हुन्छ। जसरी यहाँ व्यवस्थित गर्नका लागि उहाँहरूले औजारहरू जसको नाममा हामीले पाइएको छ सोही सम्बन्धित व्यक्तिले श्रमदाताले यहीँनिर औजारलाई बुझाउनु पर्ने हुन्छ। त्यस कारणले पनि अलिकति व्यवस्थित गरिरहेछ।
हुनुहुन्छ, सबैले साथ सपोर्ट गर्नु होला। तपाईँहरूको ठाउँमा पनि के बनाउनु छ, तपाईँहरूको ठाउँमा पनि के गर्नु छ, श्रमदानबाट हामी गरौँ। टिका टिप्पणी आफ्नो ठाउँमा छ, विरोध नगरौँ, किनभने हामी पौरख र पसिना र मेहनती हौँ, अल्छी नहौँ। अल्छी भएको कारणले गर्दाखेरि हामी धेरै पछि परिसकेका छौँ। किनकि हाम्रो हर्कजीले भन्नुहुन्छ नि, 3 दिन थ्योरी 4 दिन क्लास, त्यो वास्तवमा सही हो के। म नानीहरूलाई 12 क्लास पढ्ने नानीहरूलाई म सोध्ने गर्छु के, ए बाबु खोर्सानी कसरी रोपिन्छ, मकै कहाँ फल्छ, धान कहाँ फल्छ भन्दा थाहा छैन कि बिचराहरूलाई कि। 12 पढ्ने नानीहरू भनेपछि तपाईँ चाहिँ उसले खाना कसरी पकाउला त? हामीले त आमा बाउले चाहिँ के भन्छ, मायाले तपाईँ चाहिँ खाना पकाउनु सिकाउँदैन, तरकारी कसरी पकाउनु पर्ने, फर्सीको मुन्टा कसरी पकाउने होइन, रायो साग कसरी पकाउने, त्यो पनि अब नानीहरूलाई थाहा छैन भनेपछि तपाईँ चाहिँ प्र्याक्टिकल गराउनु पऱ्यो के। त्यसो हुनाले हामी जति पनि छौँ नि नेपाली भाषी अर्थात् हामी मानव जाति छौँ नि, हामी मान्छे हो के। त्यसो हुनाले तपाईँ कुनै पनि पार्टीलाई म विरोध अहिलेसम्म म गरेको पनि छैन, गर्दिनँ पनि, किनकि त्यो पार्टीलाई विरोध गरेर हामीले यो काम सक्सेस गर्न सकिँदैन। हामी आफ्नो काममा अगाडि बढिराख्ने हो। विरोध गर्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले पनि एउटा कमेन्टमा भए पनि राम्रो श्रमदान गर्न सघाउनु होला, हामीलाई ऊर्जा शक्ति दिनु होला, त्यही नै भन्न चाहन्छु। कसैले हाम्रो व्यक्तिले हामीभित्र नै गल्ती गरेको छ भनेदेखि हामीलाई पनि भन्नु होला, तपाईँहरूले पनि भन्नु होला। त्यो मान्छेले यदि गल्ती नै गरेको छ भनेदेखि तपाईँले कानुनी कारवाहीको दायरामा लानुपर्छ हामीले होइन। र आजको काम चाहिँ एकदमै भव्य र सभ्य र सफल सुरु भइसकेको छ। अब तपाईँ जाने केही वर्ष चाहिँ लाग्छ होला सायद होइन, त्यो वर्षपछि तपाईँ जाने यो ठाउँमा फेरि विश्वदेखि तपाईँ जाने एउटा इतिहास रचेको ठाउँमा चाहिँ तपाईँको घुम्ने पर्यटकहरूको चाहिँ तपाईँ जाने हाम्रो देशलाई नै तपाईँ जाने इन्कम सोर्स हुने हो कि स्थल बन्दैछ।
स्थल बन्दैछ,
र हामीले तपाईँ जाने गरिराखेको पनि छौँ नि। अहिले तपाईँको जाने 753वटा वडा अथवा 753 नगरमा तपाईँ जाने जति पनि वडा भनेपछि नगरमा तपाईँ जाने जति पनि हुनुहुन्छ नि नगर प्रमुखहरू, यस्तो खालको आधी आधी काम गरेको भएदेखि नि आज नेपाल कहाँ पुग्थ्यो होला। धरानमा त हामीले धेरै पो काम गरेको छौँ त, आफ्नो खाएर है त्यो पनि स्वेच्छाले।
ज्ञान सर अहिले यहाँ क्युआरटीको प्रमुख पनि हुनुहुन्छ। अब अहिले सुम्निमा पारुहाङको विधिवत रूपमा आजदेखि कामहरू थलनी हुँदैछ।
हजुर,
अब सुरक्षा चुनौतीहरू चाहिँ के के छन्?
खासै छैन हजुर। हामी राम्रो काम गर्नेलाई तपाईँ चाहिँ जताबाट पनि सुरक्षै सुरक्षा। यहाँको स्थानीयहरू तपाईँ चाहिँ सबै पोजिटिभै हुनुहुन्छ। स्थानीय के हामी सबै स्थानीय नै हो होइन, भन्दा पनि तपाईँ चाहिँ यहाँको स्थानीयहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि आफ्नो वासस्थानलाई छोडेर चाहिँ तपाईँ चाहिँ एउटा ऐतिहासिक कामको लागि तपाईँ चाहिँ उहाँहरू पोजिटिभ भएर चाहिँ हामीलाई भन्नु हामीलाई नभएर हामी सबैलाई उहाँ हामी सबैलाई चाहिँ तपाईँ चाहिँ उहाँहरूले पोजिटिभ ढङ्गले चाहिँ एउटा सपोर्ट गरिराख्नु भएको छ, खुसी लाग्छ। किनकि यसमा खासै त्यस्तो खालको चुनौतीहरू चाहिँ छैन भनौँ न, छँदै छैन। विरोधी साथीहरूले भन्छन् अब फेरि त्यहाँ सुरु गरेछ मासु भात खाने, त्यो भन्ने त तपाईँ जाने म घरैमा पनि खान सकिहाल्छु नि। मेरो लगभग लगभग पेन्सनले डेली नै म 1 केजी मासु खायो भने पनि उब्रिन्छ अलिअलि नानीहरूलाई पढाउनुलाई, त्यति भन्न चाहेँ।
दाइ, अनि अब यो जग्गाको आज यो यहाँ श्रमदान त सुरु हुँदैछ, यसको बाउन्ड्रीहरू कता कता भनेर सबै निश्चित नभइसकेको अवस्था थियो, यो क्लियर भइसकेको छ र?
हजुर, त्यो त भइसकेको हो, किनभने सबै बाउन्ड्री त तपाईँ चाहिँ अस्ति नै श्रमदानमा पनि हामीले चारै तर्फबाट के अरे फाँडेर होइन त्यो ठाउँमा चाहिँ यति यति हो हाम्रो बाउन्ड्री भन्ने भइसकेको छ।
सबै भइसकेको छ।
हजुर भइसकेको छ।
यो भित्र जम्मा कति कट्ठा जग्गा तपाईँलाई याद छ?
यो मलाई चाहिँ ठ्याक्कै चाहिँ थाहा भएन। म चाहिँ फेरि तपाईँ चाहिँ यो साइडमा चाहिँ हुँदैन, म ठुल्ठुलो ढुङ्गा र पाइप के अरे 17-18वटा पहिला कोकाको पाइप तानेदेखि नै हाल्नुभएको, त्यसमा चाहिँ म एकदमै कतिवटा पाइप तान्नु सकिन्छ होइन, कत्रो ढुङ्गा उठाउनु सकिन्छ, यत्रो ढुङ्गाले कति छिटो ग्याबिङ जाली भरिन्छ होइन, त्यो चाहिँ थाहा छ होइन। र तपाईँ चाहिँ कुनै पनि तपाईँको एउटा अध्यक्षतामा मलाई ढुङ्गामुढाको काम दियो भने चाहिँ सक्सेस गरेर छाडेको छु। सक्सेस चाहिँ फेरि जापानिज फिनिस नै हुन्छ मेरो चाहिँ।
हस्।
हुन्छ कि त्यतिकै ड्याङ्की ड्याङ खन्नु मिल्दैन होइन जमिनले गर्दाखेरि। अनि हाम्रो डमरीसँग बिहानदेखि त्यही सल्लाह भइरहेछ। अलिक हामी चाहिँ वरिवरि पनि छौँ, आतुर आतुर पनि छौँ, डर डर पनि छ, किनभने माटोको उसले गर्दा के खालको कसो खालको नि स्टडी गर्नुपर्ने छ कि, त्यही भएर हामी एकदम बिस्तारै खन्दै माटो यता तल मिलाउँदै ल्याउँदै ल्याउँदै गर्छौँ कि तपाईँको।
हजुर, ओके।
त्यस्तो छ आज चाहिँ।
आज भनेपछि डोजरको मात्रै काम हो?
डोजरको अनि श्रमदाताहरूले सबै माटो मिलाउनु हुन्छ। अनि अब यो माटो मिलाउनु साथ पानी परिहाल्यो भने फेरि यो तल कता कता बिगार गर्छ क्या।
हजुर।
त्यसको लागि चाहिँ आज श्रमदाताहरूको ठुलो भूमिका चाहिँ त्यहाँ चाहिँ तपाईँको इन्टरसेप्टिङ ड्रेन बनाउँछ, नाली बनाउँछ, जसले चाहिँ पानी चाहिँ बराबर बाँडेर लान्छ क्या तल जमिनमा। नत्र भने काहीँ न काहीँ खोतल्दियो भने फेरि तलबाट मान्छेहरू बाज्नु आइहाल्छ, डेन्जर छ।
यो अब निर्माण चरणको काम अब सुरुवात हुने भनेपछि यसको डिजाइनहरू डिपिआरहरूको चाहिँ काम चाहिँ के भयो?
डिपिआरको हामी 4-5 जनाको टिम छौँ। हामीले त्यो चाहिँ अब बिहाइन्ड the cinema discussion गर्दै हाम्रो पारस भाइ, आर्किटेक्ट भाइ, हामी बसेर चाहिँ त्यसको लागि धेरै डिस्कसन हुँदैछ अहिले। अब यो डिजाइन निकाल्नुको लागि तपाईँको डिस्कसन एकदम हेभी हुन्छ कि, धेरैभन्दा धेरै डिस्कसन हुन्छ होइन।
डिजाइन चाहिँ सक्यो?
यो गर्ने किन गर्ने, यो नगर्ने किन नगर्ने, त्यसले गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै डिस्कसन बनेपछि चाहिँ अनि डिजाइनिङमा सुरु हुन्छ तपाईँको।
एक्सकाभेटरको कुरा आयो, एक्सकाभेटर कुरा आयो। ल
ए ए ओके।
त्यो छ तपाईँको।
अनि यो निर्माणको लागि चाहिँ के जिम्मेवारी बाँडफाँडको कुरा, कसले के जिम्मेवारी भन्ने हिजो तपाईँकै पोस्टर देख हामीले।
त्यो अब केही दिनमा निस्किन्छ। आजको चाहिँ निकालेको हो होइन। अब मेन यसको प्रोजेक्टको चाहिँ अब बिस्तारै निक्लिन्छ, किनभने यहाँ चाहिँ तपाईँको माथि डिप्लोमेटिकदेखि लिएर म्यानेजमेन्ट सेक्टरदेखि लिएर कन्स्ट्रक्सन सेक्टरदेखि लिएर पब्लिक रिलेसनदेखि सबै कुरा चाहिँ बाँडफाँड हुनुपर्छ कि। हाम्रो दार्चुलाको बाँडफाँडको जस 10 गुणा सम्झिनुहोस् न साइज चाहिँ बाँडफाँड।
ओके। यो टिप्पर एउटा यहाँ छ, अर्को पनि आउँदैछ, दुईटालाई ए सरी डोजर।
जेसिबी हजुर यो यस्तो छ, यो चाहिँ हाम्रो नयाँ जेसिबी रहेछ है, उहाँले ल्याउनु भएको, आज नयाँ काममै सुरुवात गर्दै हुनुहुन्छ। अर्को जेसिबी तलबाट अहिले बाटो चाहिँ अलिकति क्लियर गर्दै उहाँ पनि आउँछन्। दुईजना जेसिबीले चाहिँ यहाँ काम सुरु गर्छ तपाईँको।
ओके, हुन्छ, हस् हस्, धन्यवाद। हुन्छ।
होइन, एउटा प्रश्न चाहिँ छुटेको छ मेरो चाहिँ। यो जेसिबीहरू लगाउँदा र एक्सकाभेटरहरू लगाउँदा यहाँको जमिनको सर्फेस चाहिँ भाइब्रेसन भएर अप्ठ्यारो पर्छ भन्नेले काम गर्ने भनिएको थियो।
हजुर हजुर,
यसले यो यहाँ भएको भूगोललाई, यो धरातललाई, यो ठाउँलाई असर पार्दैन र?
यस्तो छ, अब जेसिबीले ड्याङ्की ड्याङ खन्यो भने चाहिँ असर पर्छ होइन, तर हामी टेक्निकली खन्दैछौँ। अहिले टेक्निकली चाहिँ कस्तो भन्दाखेरि हामी चाहिँ 6-6 इन्ची लेयर चाहिँ खन्दै मिलाउँदै खन्दै मिलाउँदै लान्छौँ। त्यो पनि यो जमिनको एउटा यो कन्ट्रोल लाइन भन्छ कि, जमिनको आकार कुन छ होइन, त्यो जमिनको आकार आकार घुमेर खन्छ कि उसले चाहिँ, त्यसले गर्दा चाहिँ ड्यामेज कम हुन्छ तपाईँको।
हजुर। ए
अनि यो सुरुमा हामीले पहिला त हामीले म्यानुअली गर्ने भनेको थियौँ, तर म्यानुअली गर्नुभन्दा जेसिबीले गर्दा चाहिँ अलिकति छिटो हुने, किन हामीलाई चाहिँ जति छिटो खनेर लेभल ल्याउँछौँ अनि यो पालिको मनसुनमा चाहिँ भिजेर अर्को साल चाहिँ तपाईँको यो जमिन चाहिँ के हो नेचुरल्ली तपाईँ कम्प्याक्ट भइसक्छ क्या।
ओहो,
अहिले श्रमदानले गर्दा चाहिँ अझै 2-3 महिना 3-4 महिना लाग्छ, मनसुन कट्छ। तर अहिले हामीले जमिनलाई चाहिँ अलिकति खोतलेर तपाईँको यो मनसुनले चाहिँ यसलाई मजाले भिजाउनु पायो भने फेरि नेचुरली एकदम राम्रो हुन्छ क्या। किनभने 6 महिना त माटोलाई, खुल्ला माटोलाई 6 महिना लाग्छ क्या तपाईँको उसको नेचुरल उसमा कम्प्याक्ट हुनु चाहिँ तपाईँको।
कम्प्याक्ट भएर जान्छ। हजुर।
त्यसले गर्दाखेरि तपाईँको
अनि हजुर, यसको थोरै 3D पनि देखिएको थियो रोजन आर्टमा जाँदाखेरि, यो के हो अलिकति खुलाइदिनु न फेरि।
हजुर
अब
होइन, यस्तो हुन्छ तपाईँको यो ठुलो प्रोजेक्ट हो होइन। अब यो चाहिँ तपाईँको प्राइभेट प्रोजेक्ट हो भने चाहिँ एकैचोटि डिपिआर भ्ल्याट्टै निस्किन्थ्यो होइन। यो चाहिँ अब संसारभरिको नेपालीको प्रोजेक्ट हो। यो प्रोजेक्टमा चाहिँ के हुन्छ भने हामीले हरेक पाइला पाइलामा चाहिँ हामी के कोसिस गर्दैछौँ, के गर्दैछौँ, कसरी सुरुवात गर्दैछौँ भनेर देखाउनु पर्ने हुन्छ क्या तपाईँको। अनि अहिले जुन हामीले अस्ति मोडल देखायौँ त्यो मोडलै फाइनल होइन क्या, यहाँ धेरैजना झुकिने त्यो भएको छ। तर त्यो चाहिँ हामीले के भनेको भने हामी चाहिँ यसरी तयार हुँदैछौँ, रियल मोडलमा पनि काम गर्दैछौँ, यता डिपिआर टोलीले डिजाइनिङको काम पनि गर्दैछौँ होइन। अनि त्यसको साथसाथैमा तपाईँको चाहिँ हामी डिस्कसन गरेर यो गर्दा कस्तो हुन्छ, त्यो गर्दा कस्तो हुन्छ भन्ने कुरामा चाहिँ एकदम हाम्रो डिस्कसन भइरहेछ। हाम्रो डिपिआरमा 4 to 5 जना टिम छौँ हामी। त्यो टिमको पनि पछि केही दिनमै तपाईँ सार्वजनिक नाम भइहाल्छ को कोले गर्दैछ भनेर होइन। अनि त्यसरी गर्दैछौँ तपाईँको। त्यो एउटा हामीले कुनै अपडेट देखायो भने त्यो फाइनल चाहिँ होइन, कन्सेप्ट हो।
त्यो भन्छ कन्सेप्ट क्रिएट मात्रै गर्नुभएको रहेछ।
किनभने हामीले यस्तो छ कि यो चाहिँ अब हामी सारा नेपालीको प्रोजेक्ट भएको कारणले गर्दा कस्तो हुन्छ भने एउटा ब्युटिफुल कुरा चाहिँ के सम्झिनुपर्छ भन्दाखेरि हामीले प्रोजेक्टको हरेक पाइलालाई सेयर गर्दै जाँदाखेरि तपाईँको बाहिरको हाम्रो शुभचिन्तकबाट कति राम्रो राम्रो आइडिया आउँछ क्या, उहाँले कति राम्रो राम्रो कुरा भन्नुहुन्छ होइन, त्यो कुराले चाहिँ हामीलाई इन्सपायर गराउँछ कि। अनि त्यसरी चाहिँ डिजाइन जन्मिने हो। सुटुक्क गरेर भोलि एकैचोटि 6 महिना मेहनत गरौँला, दिनरात गरौँला, ड्याङ्ग निकालौँला, भरे 3-4वटा ब्लन्डर देखाइदियो भने त हामी त अनि
यसको अर्थ अहिलेसम्म डिपिआर कम्प्लिट छैन भन्दाखेरि भयो।
डिपिआर सुरु हुँदैछ तपाईँको, सुरु हुँदैछ, कसरी गर्ने के गर्ने। अब कतिपय चाहिँ हाम्रो कन्फिडेन्सियल लेभल चाहिँ सुनाउनु मिलेन होइन, तर हामी डिपिआरको चाहिँ हामी हर एङ्गलबाट चलाउँछौँ। जस्तो तपाईँको धातुको प्राइस कति पर्छ, धातु कति खान्छ, त्यता अर्को काम हुँदैछ। यता तपाईँको जमिनलाई कसरी मिलाउने, कस्तो हुन्छ ल्यान्डस्केपिङ, त्यता अर्को काम हुँदैछ। 3D मोडेलिङको काम हुँदैछ। यता प्रतिमाको वरिपरि के बन्ने त्यसको बारे डिस्कसन हुँदैछ, भइ पनि सक्नु आँट्यो। यता हाम्रो यो मल्टिकल्चर भिलेज, हाम्रो यहाँ श्रमदान भिलेज जुन श्रमदाताहरू आउँछ त्यसलाई कस्तो बनाउने भन्ने कुरा अस्ति नापेर गएर हामी त्यसको स्केचहरू गर्दैछौँ होइन।
त्यसले गर्दाखेरि एभ्री एङ्गलबाट चाहिँ सबै किसिमको काम चाहिँ हुँदैछ, जुन चाहिँ गएर पछि डिपिआरसँग चाहिँ मर्ज भएर चाहिँ अनि यता हामीले संसारभरि चाहिँ देखाउनको लागि के त।
हजुर, अब यति बेला श्रमदान आजबाट विधिवत रूपमा सुरु हुन्छ होइन।
हजुर।
जस्तै मानिलिउँ भोजपुर र खोटाङबाट 100 जना श्रमदाताहरू आउँछौँ भनेर भन्नुभयो भने उहाँहरूलाई जुन श्रमदाता भिलेजमा राख्ने भन्ने कन्सेप्ट थियो, उहाँहरू यति बेला आउन चाहनुभयो भने के हुन्छ?
अहिले चाहिँ हामी उहाँहरूलाई बोलाइहाल्दैनौँ। उहाँहरू त्यसरी अफिसियली आउने हो भने चाहिँ हामी श्रमदान भिलेज बनिसकेपछि आउनुहोस् भन्छौँ हामी। अहिले चाहिँ अब किन भन्दाखेरि श्रमदान भिलेज नबनिकन उहाँहरू आउनु नै हुन्छ भने पनि आउँदा त भयो आफ्नै बन्दोबस्तमा होइन, उहाँहरू यतै बस्नुहुन्छ कतै बस्नुहुन्छ काम गर्नुहुन्छ। तर हाम्रो श्रमदान भिलेज बनिसकेपछि चाहिँ हाम्रो अब थोरैभन्दा थोरै खर्चमा उहाँहरूलाई पनि सजिलो सहज हुने तरिकाले चाहिँ अब बनिसकेपछि मात्रै हामी आह्वान गर्छौँ कि तपाईँको त्यो चाहिँ।
हुन्छ, हस्, धन्यवाद जानकारीको लागि यहाँलाई। हस्,
इन्भल्भ चाहिँ औपचारिक चाहिँ छुइनँ, अनौपचारिक रूपमा त्यो त हुने नै भयो होइन। त्यसको लागि चाहिँ आएको हो खास चाहिँ सल्लाह गरेर टिमहरूले, अहिलेको जुन टिमहरूले चाहिँ त्यसरी बोलाएको हो खास चाहिँ।
ब्याट्री घटाउनु भन्नु न।
अब यहाँको चाहिँ अलिकति चुरे पहाडको रेन्जको स्टार्टिङ पोइन्टको बलेसी हो नि त यो। अनि यो चुरे पहाडको जहिले पनि भाग चाहिँ जटिल खालको हुन्छ। यहाँ अर्कै माटो छ भने परतिर अर्कै खालको हुन्छ। अनि त्यसले गर्दाखेरि अब यो ठुल्ठुलो पानी पर्दा यसको लिक्विफिकेसन भन्छ क्या, अब धेरै कुरो छ। लिक्विफिकेसनदेखि लिएर दलदल एरियाहरू छ छैन त्यसको हेर्नु पर्यो। अब एउटा भनेको अल्टिमेट बियरिङ क्यापासिटी भन्छ होइन,
तपाईँले यो भनिराख्दाखेरि सर यो सोइल टेस्टमा यो कुराहरू आउँदैन र?
त्यही त भन्दैछु त, सोइल टेस्टकै कुरो भन्दैछु नि त।
भइसकेको होइन सोइल टेस्ट त? ए
त्यसलाई पनि त्यहाँ छ कि छैन र के आयो अन्तर भन्ने कुरो त हो। बियरिङ क्यापासिटी भन्छ, अल्टिमेट बियरिङ क्यापासिटी भन्छ।
अन्त
अनि पहिरो लड्दाखेरि उ त्यो चिप्लिन्छ नि, कतै कतै देखेको छ नि। चुरे पहाडको रेन्ज त तपाईँ प्लेनबाट जानुभयो भने काठमाडौँसम्म नै पहिरो त लडिराखेको थुप्रै देख्नुहुन्छ, हरेक कलर कलरको पुरा होइन हो। त्यस्तो खालको चुरे पहाड जटिल खालको भनेको त्यस्तो भूगोल हो। त्यसले गर्दाखेरि हामी त्यसकै बेसमा बनाइरहेछौँ। अनि अब यो पानी पर्दाखेरि डाइभर्सन डिचका कुराहरू हुन्छ, यो पानी कता तर्काउने त, यता तल हालिदियो भने त सबै स्कोरिङ गर्छ गाउँ बस्तीमा होइन, जान्छ। त्यसलाई पनि हेर्नु पऱ्यो, धेरै कुरो छ है यहाँनिर। अनि मेन बाउन्ड्री थ्रस्ट हाम्रो यो लाइनबाट गएको छ। मेन बाउन्ड्री थ्रस्ट भनेको हाम्रो इन्डियन प्लेट र एस डिट्याचमेन्ट त्यो जोडिँदाखेरिको भागको इन्डियन प्लेट मुनि घुसेको छ, टिबेटन प्लेट माथि बसेकोले गर्दाखेरि चाहिँ यो चाहिँ वेजिङ एक्सनमा बसेकोले गर्दाखेरि 2400 किलोमिटरको रेन्जको तपाईँको झाङसारसम्म नै यो चाहिँ जटिल खालको भूगोल भएकोले गर्दा कोही ठाउँ अब भित्री मधेस भयो, कोही ठाउँ भाबर दुन प्रदेश भएकोले गर्दा चाहिँ एकदमै यो चाहिँ जटिल खालको छ।
हो हो,
किनभने धरानमा तल यो ग्राउन्ड फुटबल ग्राउन्डमा बनाएको भए अर्कै खालको माटो छ त्यहाँ, यहाँ चाहिँ एकदम ल्यान्डस्लाइड हुने खालको जटिल भूगोल छ नि त। अब यो नाके डाँडा छ, फेरि नाके डाँडा जस्तो किन रह्यो त, फेरि यता नि खोलियो यता नि खोलियो, यो रिमाइनिङ किन रह्यो त? अझै यसको चाहिँ स्कोरिङ भएर गइराख्ने हो कि लङ टर्ममा क्षयीकरण भन्छ क्या त्यो मोडदार पहाड भन्छ त्यसमा, अवशिष्ट पहाड भन्छ।
त्यही त, यही सन्दर्भमा।
तपाईँको ड्राकेन्सबर्गहरू हेर्नुभयो भने होइन, अनि एन्डिज पर्वत हेऱ्यो भने त्यो खुइलिएको पहाडहरू हुन्छ। तपाईँको यता डडेलधुरादेखि महेन्द्रनगरको उता जाने हो भने त्यो खुइलिएको पहाडहरू छ क्या। त्यसले गर्दा यो रिमाइनिङहरू सबै हिसाब गरेर त्यो बिचको चाहिँ कसरी यसलाई चाहिँ दह्रो बनाउने भन्ने कुरो चाहिँ अलिकति जिम्मेवारी छ कि भन्ने जस्तो लाग्छ। किन भन्दाखेरि कुनै स्ट्रक्चर यो घरहरू केमा बनाउने, जमिनमै बनाउने हो, यो पनि जमिनमै बनाउने हो नि त होइन। जति पनि इन्फ्रास्ट्रक्चर त के बनाउनु, जमिनमा बनाउनु पर्ने भयो। जमिनको नेचर चाहिँ कस्तो खालको खेल्छ त, त्यो चाहिँ मेन हेर्नुपर्छ।
हजुर
बालुवामा अर्कै खालको हुन्छ, ढुङ्गै ढुङ्गाको रक फर्मेसन अर्कै खालको बनाइन्छ भने यसमा चाहिँ कस्तो खालको बनाइन्छ भन्ने कुरो चाहिँ हेर्नु पर्यो भन्ने चाहिँ छ।
हजुर, यसै
त्यसरी नै गर्ने भन्ने हो।
सन्दर्भमा यहाँ पछाडि ब्याकग्राउन्डमा एक्सकाभेटर देखिरहेको छ होइन। सुरुमा चाहिँ म्यानुअली वर्क गर्ने, कुनै पनि मेसिनहरू चाहिँ नलगाउने भन्ने कुरा थियो। मेसिन लाउँदाखेरि यसलाई भाइब्रेट गरेर अझै क्षति पुर्याउँछ भन्ने कुरा पनि थियो।
होइन, यो हेभी खालको भाइब्रेटर होइन, त्यो रोडमा रोलर गर्दा चाहिँ भाइब्रेसन भएर तपाईँको अलिअलि हल्का मात्रै गर्छ, यो त्यति साह्रो ठुलो होइन।
यसले होइन, यसले पनि जे होस् भाइब्रेसन त दिन्छ नि त।
ठुलो खालको 220 को र 220 600 800 लिटरको हो भने चाहिँ धेरै नै असर गर्छ। यसले त त्यो तास्ने जस्तो मात्रै अलिक हेभीमा भयो त्यो चाहिँ हो, तर यसलाई तासेर कहाँ राख्ने भन्ने चाहिँ हो क्या।
ए हजुर
त्यति हेभी होइन, त्यो भाइब्रेटर गर्नेको चाहिँ तपाईँ घरमा उभिँदै भाइब्रेसन दिन्छ नि, त्यो खालको होइन नि त यो त।
हजुर, नमस्कार नि। विषयवस्तु र प्रसङ्ग फाल्टो भए पनि यो दार्चुलाको कुरा थोरै सोध्न मन लाग्यो, अब अन्यथा नसम्झिने होला होइन, सकियो कि?
सकिसक्यो त दार्चुला त।
त्यहाँनिर सुरुमा जाँदाखेरि नो अफ कस्ट र लो अफ कस्टमा कामदारहरू हुन्छन्, त्यो मध्ये अब हजुरले पनि पारिश्रमिक पाउने।